हामी कम्प्युटिङको कुरो गर्दा क्वान्टम कम्प्युटिङ भन्छौँ। यिनीहरू सबै कुरो भनेको चिज चाहिँ क्या हो भन्दाखेरि अहिले हाम्रो यो चौथो औद्योगिक क्रान्ति हो। अरू ठाउँमा अरूमा हामीले त्यहाँ अगाडि बढ्न नसकेको सन्दर्भमा हाम्रो जस्तो देशको निमित्त यो चौथो औद्योगिक क्रान्तिमा हामी पनि अरू विकसित देशहरू जस्तै अगाडि बढ्न अवसर हो यो हाम्रो निमित्त। त्यसकारण साइन्स दिवसमा यी विषयहरूमा हामीले अलिक बढी ध्यान दिनुपर्छ, यो विषयमा अलिक बढी चर्चा गर्नुपर्छ, यो विषयमा अलिक बढी छलफल गर्नुपर्छ र यो विषयलाई कसरी अगाडि बढाउने भन्ने कुरो राज्य स्तरबाटै अलिक चिन्तनहरू अगाडि लानुपर्छ।
रविन्द्र सर, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
यति बेला सरकारले असोज 1 गते विज्ञान दिवस मनाउँदै आएको छ। यसपालिको विज्ञान दिवस के कसरी मनाइरहेको छ?
अब यसपालिको विज्ञान दिवस नेपालको शिक्षा मन्त्रालयले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै अरू विश्वविद्यालयहरूले पनि अहिलेको साइन्स र टेक्नोलोजीको विकासको सम्बन्धमा र कोभिड पछाडिको अहिले हामी कसरी अगाडि बढ्नुपर्छ, नेपालमा विज्ञानसँग सम्बन्धित विज्ञान तथा प्रविधिसँग सम्बन्धित कुरोहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोको चिन्तन गर्ने एउटा दिवसको रूपमा यसलाई नेपालभरि नै अहिले मनाइराखेको छ, चालु छ अहिले।
नेपाली समुदायले चाहिँ विश्वकर्मा दिवस पनि मनाउँछ हैन? यही पर्वको सेरफेरमा सरकारले विज्ञान दिवस मनाउन थालेको छ। यो बेला चाहिँ परम्परादेखि धाँदै आएको यो विज्ञान प्रविधिको बारेमा पछिल्लो चरणमा कतिको रूपान्तरण भएको देख्न सकिन्छ?
अब यो विश्वकर्मा दिवससँग यो साइन्स दिवसको के सरोकार, के सम्बन्ध छ, कसरी जोडिन्छ भन्ने कुरो त त्यो त्यति धेरै विषय मलाई लाग्छ त्यति जोडेको विषय जस्तो लागेन मेरो जानकारीमा भएसम्म।
त्यसो भए नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थाल्यो होला?
अब नेपालमा विज्ञान दिवस आजभन्दा करिब 8 वर्ष अगाडिदेखि 2070देखि, 70 अर्थात् 2013देखि मनाउन थालेको हो र सरकारले यसलाई नेपालको अस्कल क्याम्पस स्थापना भएको दिनलाई आधार बनाएर नेपालमा नेपाल सरकारले नै यो असोज 1लाई विज्ञान दिवसको रूपमा मनाउने आधिकारिक घोषणा गरेको हो र 2070देखि अहिले 78सम्म आउँदा झन्डै 8 वर्ष भयो नेपालमा अहिले साइन्स दिवस मनाउन थालेको नेपालमा।
हजुर। त्यसो भए यो 8 वर्षको अवसरमा विज्ञान दिवस मनाउँदाखेरि के कस्तो विषयवस्तुहरूलाई उत्थान गरेको देखिन्छ?
अब यो अलिक बढी चर्चा चाहिँ 1-1.5 वर्ष अगाडिदेखि बढी यसलाई अलिक व्यापकता दिएको देखिन्छ नेपालमा। अब यसमा कसरी अगाडि बढ्ने, के के कुरोहरू गर्ने भन्ने त फरक फरक संस्थानहरूले फरक फरक ढङ्गबाट यसलाई इस्यु बढाएकै छ र यो मनाउनुको एउटा तात्पर्य, यसको उद्देश्य नेपालमा विज्ञान तथा प्रविधिलाई कसरी अगाडि बढाउने, नेपालको सन्दर्भमा विश्व जगत चाहिँ विज्ञान र प्रविधिमा कसरी अगाडि बढेको छ र नेपालले यो विज्ञान तथा प्रविधिलाई कसरी अगाडि बढाउनुपर्छ र योसँग सम्बन्धित जनचेतनामूलक कुरोहरू पनि सँगसँगै पोलिसी लेभलको कुरोहरू पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा छलफल गर्ने दिनको रूपमा यसलाई अगाडि बढाएको पनि देखिन्छ र थप अझ यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ। नेपालको सन्दर्भमा अहिले संसारमा हेर्ने हो भने विज्ञान तथा प्रविधिमा, साइन्स एन्ड टेक्नोलोजीमा र इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीमा जुन देशले धेरै इन्भेस्ट गरेको छ, जुन देशले त्यसलाई अलिक प्राथमिकतामा राखेको छ, त्यो देश साँचो अर्थमा अहिले वर्ल्डको पावरको रूपमा, विकसित देशको रूपमा, अलिकति धेरै विकास भएको देशको रूपमा अगाडि बढेको हामीले देखिराखेका छौँ। हाम्रै छिमेकी देशहरू, अब चाइनाको कुरो गरौँ अथवा हामीले इन्डियाकै कुरो गरौँ र अहिले वर्ल्डको पावर भनेर अमेरिका, त्यसै गरी युरोपको कुरोहरू गर्ने हो भने उनीहरूले विज्ञान तथा प्रविधिलाई, साइन्स एन्ड टेक्नोलोजीलाई, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई, सूचना सञ्चार र प्रविधिलाई धेरै प्राथमिकतामा राखेर उनीहरू अगाडि बढेका कारणले उनीहरू अरू देशहरूभन्दा अगाडि बढेको यो अहिले हामी देख्न सक्छौँ। र जुन जुन देशले विज्ञान तथा प्रविधिमा लगानी कम गर्यो त्यो देशमा कम प्राथमिकतामा राख्यो त्यो देश चाहिँ अलिक पछाडि परेकै जस्तो देखिन्छ। जस्तै हाम्रो अहिले नेपालकै सन्दर्भमा पनि हामी हाम्रो लगानी विज्ञान तथा प्रविधिमा कम मात्र छ, त्यसकारण हामी अरू देशभन्दा पछाडि परेको अनुभव हामी गर्दैछौँ।
नेपालको सन्दर्भमा नेपाल सांस्कृतिक रूपले धनी छ, प्राकृतिक रूपले धनी छ। यहाँको सम्पन्नतालाई चाहिँ ख्याल नगरिकन अथवा परम्परादेखि अपनाउँदै आएको प्रविधिलाई हामीले बिर्सिँदै गएर अरू पाश्चात्य अथवा युरोपेली कन्ट्रीहरूमा जुन विकास भएको छ त्यसैलाई आत्मसात गरेर मात्रै विकासलाई तुलना गर्ने हो कि प्रविधिलाई तुलना गर्ने हो कि कुन कुन आधार खोज्न सकिन्छ?
अब हाम्रो आफ्नो मौलिकता, हाम्रो मौलिक भएको आफ्नो मौलिक प्रविधिहरूलाई हामीले कसरी नयाँ प्रविधिसँग जोड्ने, होइन, जोड्ने, त्यसलाई हामीले कसरी मौलिक रूपमै मौलिकतासँग हामीले अलिकति टेक्नोलोजी कसरी हामीले इम्बेड गर्ने भन्ने कुरोले हामी कति अगाडि बढ्ने र नबढ्ने भन्ने कुरो चाहिँ त्यसले पनि निर्धारण गर्छ। मौलिकता भनेको बचाउने र त्योसँग हाम्रो मौलिकतालाई अरूभन्दा पृथक ढङ्गबाट हामीले प्रविधिगत रूपमा कसरी अगाडि बढाउने, किनभने हिजोको परम्परागत ढङ्गबाट मात्र संसार कहीँ पनि अगाडि बढेन। सबैले के छ भन्दा टेक्नोलोजी जुन प्रविधिको कुरो गर्दैछौँ त्यसलाई अङ्गीकार गरेर नै अगाडि बढेको देखिन्छ, बढ्नुपर्ने कुरो पनि त्यसैमा हो र हामीले आफ्नो मौलिकता पनि बचाउनु पर्यो। त्यो सँगसँगै हामीले प्रविधिलाई पनि, विज्ञानलाई पनि, हामीसँग हाम्रो पनि एउटा त्यो विज्ञान हो, त्यो विज्ञानलाई प्रविधिलाई हामीले कसरी जोडेर जाने भन्ने कुरो हामीले गर्नुपर्छ। अब केही सन्दर्भमा कति कुरोले हिजो अघि नै भने जस्तै वेस्टर्न टेक्नोलोजीहरू, वेस्टर्न कुरोहरू विकासलाई हामीले पश्चिमाहरूको विकाससँग जोडेर हामीले कुराकानी गर्दा हाम्रो आफ्नो मौलिक, हाम्रो आफ्नो परम्परागत विशेषतालाई छोडेर जाँदा हामी पुग्न त कहीँ पनि पुग्दैनौँ, होइन?
मौलिकता हजुर।
किन भन्दाखेरि मुख्य कुरो हाम्रो आइडेन्टिटी के भन्ने कुरोलाई पनि प्राथमिकतामा दिनुपर्ने छ। र टेक्नोलोजी भनेको चिज चाहिँ फेरि के होइन भन्दाखेरि टेक्नोलोजीलाई हामीले के रूपमा पनि बुझ्नु हुँदैन भने त्यो भनेको चिज कुनै एउटा देशको, कुनै एउटा चाहिँ हाम्रो एउटा कुनै कन्टिनेन्टको, होइन, महादेशको भनेर बुझ्नु हुँदैन हामीले। त्यो सबैको निमित्त हो। हामीले अरू देश चाहिँ टेक्नोलोजीमा अगाडि बढ्दै गइराखेको अवस्थामा यो होइन, यो पश्चिमाहरूको हो, यो चाइनिजहरूको हो, यो इन्डियनहरूको हो भनेर हामीले त्यसलाई जोड्न सकेनौँ भने हामी साँचो अर्थमा हामी पछाडि नै पर्छौँ। किन भन्दाखेरि त्यसले एउटा सबैलाई टेक्नोलोजीमा पहुँच भनेको चिज अहिले सबैको त्यति नै इक्वल कुरो हो। र अहिले त अझ हामीलाई हाम्रो जस्तो देशले त कस्तो कुरोमा हामीले ध्यान दिनुपर्छ भन्दाखेरि हिजो हामी अरू देशहरूभन्दा पछाडि परिराखेको अवस्थामा टेक्नोलोजी जुन हामीले एउटा टेक्नोलोजी छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी छ, सूचना सञ्चार प्रविधिको, त्यो हाम्रो ज्ञान हामीले बाहिरबाट लिएर आएको ज्ञान, हाम्रो आफ्नै ज्ञानहरूलाई प्रयोग गरेर अरू देशसँग हामीले यो विषयमा च्यालेन्ज गर्न सक्ने, कम्पिटिसन गर्न सक्ने आधार बनाउनुपर्छ के। अब हामीले हिजो अरू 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 हामीले औद्योगिक क्रान्तिको कुरो हामी गर्छौँ। औद्योगिक क्रान्ति अहिलेको सन्दर्भमा हामीले पहिलो औद्योगिक क्रान्तिको कुरोमा हामीले हाम्रो देशले त्यो औद्योगिक क्रान्तिसँग हामीले त्यति धेरै अगाडि बढाउन सकेनौँ। दोस्रो औद्योगिक क्रान्तिमा, दोस्रो औद्योगिक क्रान्ति भनेर हामी यो इन्टरनेट आइसके पछाडिकोलाई हामी इन्टरनेटको समयमालाई इन्टरनेट आउनुभन्दा अगाडिलाई भन्नु पऱ्यो हामीले दोस्रो औद्योगिक क्रान्ति भनेर। जब अटोमेसनको कुरा आयो, होइन, इन्टरनेट आएको कुरो इन्टरनेट भयो, अहिलेको जुन टेक्नोलोजी आइसिटी भन्छौँ तिनीहरू भनेको चिज चाहिँ तेस्रो औद्योगिक क्रान्ति हो। र अहिले हामी नेपालीहरू हामी अहिले बसिराखेको औद्योगिक क्रान्ति भनेको चौथो औद्योगिक क्रान्ति हो। यो चौथो औद्योगिक क्रान्ति भनेको कस्तो हो भने यसमा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स भनेर जुन कृत्रिम बौद्धिकताको कुरो हामी गर्ने गर्छौँ, कृत्रिम बौद्धिकता भनेको त्यसै गरी रोबोटिक्सको कुरो गर्छौँ हामी। अब हामी इन्टरनेटका कुरा गर्दा इन्टरनेटमा वस्तु र वस्तु बिच चाहिँ कम्युनिकेसन हुनेलाई अब हामी इन्टरनेट अफ थिङ भन्छौँ, होइन। यो अहिले हामी कम्प्युटिङको कुरो गर्दा क्वान्टम कम्प्युटिङ भन्छौँ। यिनीहरू सबै कुरो भनेको चिज चाहिँ क्या हो भन्दाखेरि अहिले हाम्रो यो चौथो औद्योगिक क्रान्ति हो। अरू ठाउँमा अरूमा हामीले त्यहाँ अगाडि बढ्न नसकेको सन्दर्भमा हाम्रो जस्तो देशको निमित्त यो चौथो औद्योगिक क्रान्तिमा हामी पनि अरू विकसित देशहरू जस्तै अगाडि बढ्न अवसर हो यो हाम्रो निमित्त।
त्यसकारण साइन्स दिवसमा यी विषयहरूमा हामीले अलिक बढी ध्यान दिनुपर्छ, यो विषयमा अलिक बढी चर्चा गर्नुपर्छ, यो विषयमा अलिक बढी छलफल गर्नुपर्छ र यो विषयलाई कसरी अगाडि बढाउने भन्ने कुरो राज्य स्तरबाटै अलिक चिन्तनहरू अगाडि लानुपर्छ।
अब यो चिन्तन मननको कुरा होइन, विज्ञान प्रविधि र सूचना प्रविधिको कुरा हरेक वर्ष यसै गरी कुरा हुन्छन् र यो विषयमा चाहिँ अब सम्बन्धित निकायले कतिको ध्यान दिन सकियो? अघि यहाँले बजेटको कुरा नि गर्नुभयो होइन, विकासका लागि सरकारले बजेट प्राथमिकताका साथ छुट्याउनुपर्छ भनेर भनिएको छ। के छ अब अहिलेको पछिल्लो चरणमा कतिको सरकारले ध्यान दिन सक्यो?
अब यस्तो छ, अहिले तपाईँले हेर्नुभयो भने हामीले अध्ययन गर्दै जाँदा हामीले के छ भन्दाखेरि जुन देशले यो अनुसन्धानमा बढी बजेट छुट्याएको छ त्यो देश चाहिँ अलि अगाडि बढेको देख्छौँ। अहिले 2019सम्ममा 18सम्ममा इन्डियन यो के भन्छ अमेरिकनहरू अगाडि थियो यो रिसर्च एन्ड डेभलपमेन्टमा, अनुसन्धानमूलक काममा, अनुसन्धानका कुराहरूमा बजेटको हिसाबले पनि। अहिले पछिल्लो क्रममा यो 19-20 अहिले आउँदा गर्दा अहिले बिस्तारै चाहिँ चाइनिजहरूले त्यसको प्रतिस्थापन गर्दैछ। भने पछाडि अहिले के छ भन्दाखेरि अमेरिकन र चाइनिजहरू प्रविधिको हिसाबले सूचना सञ्चार प्रविधिमा अहिले उनीहरू चाहिँ के भन्छ चाइनिजहरू अगाडि बढेको देखिन्छ र अर्थतन्त्रमा पनि त्यसको असर देखिराखेका छौँ हामीले। हिजो अमेरिकाको अर्थतन्त्र र चिनको अर्थतन्त्र 2009सम्म पनि 8-9सम्म पनि हेर्दा तुलना गर्ने ठाउँ थिएन भन्नाले सेकेन्ड दोस्रो तेस्रो पोजिसनको थियो चाइनिजहरू। चाइनिजहरू चाहिँ दोस्रो तेस्रो अर्थतन्त्रको हिसाबमा थियो। 2010देखि दोस्रो अर्थतन्त्रमा रह्यो। दोस्रो अर्थतन्त्रको देश भए पनि उनीहरू पहिलो र दोस्रो हुने बिचको चाहिँ अर्थतन्त्रमा जिडिपीमा धेरै फरक थियो।
हजुर।
तर अहिले हेर्ने हो भने हामीले देखिराखेका छौँ अब यो नोमिनलको यो अहिले हेर्दा उनीहरू पहिलो अर्थतन्त्र र दोस्रो अर्थतन्त्र बिचको दूरी घट्दो छ र अब 2030-35 भित्रमा त चाइनिजहरू अगाडि नै आउँछ भन्ने एउटा अनुमान पनि गरिएको छ। यसमा उनीहरूले चाइनिजहरूले प्रविधिमा गरेको इन्भेस्ट लगानी, उनीहरूले गरेको अनुसन्धानमा गरेको लगानी, त्यो एउटा पनि फ्याक्टरले पनि उनीहरू अगाडि बढेको, त्यो पनि एउटा इन्डिकेटरले पनि उनीहरू अगाडि बढेको देखिन्छ।
विज्ञान प्रविधि र सूचना प्रविधिमा चाहिँ चाइना अग्रपङ्क्तिमा आइरहेको छ।
अनि हाम्रो देशमा आइराखेको छ अहिले प्रविधिगत रूपमा उनीहरू अगाडि नै छ भन्दा अनर्थ नहोला, अर्को अर्थ नलाग्ला अमेरिकनहरूभन्दा पनि।
हजुर हजुर। अब त्यही त, अब अमेरिकाको एउटा प्रविधि विज्ञानको कुरा होइन, सूचना प्रविधिको कुरा, चाइनिजको अर्को सूचना प्रविधि र विज्ञानको कुराले विश्वभरि चाहिँ यो ध्रुवीकरण भएको पनि देखिन्छ भन्छ नि, के छ?
अब अहिलेलाई हाम्रो उनीहरूको जस्तो भनौँ न चाइनिजहरूको र अमेरिकनहरूको यो पहिलो अहिले व्यापार युद्ध भयो होइन, व्यापार युद्ध सुरु, त्यो बढ्ता चाहिँ केमा केन्द्रीकृत छ भने हामीले यसो हेर्दा त्यो अलि प्रविधि युद्धमा केन्द्रित छ। यो प्रविधिको लडाइँको विषयमा, प्रविधिमा को अगाडि बढ्ने भन्ने विषयमा उनीहरूको बिचको एउटा प्रतिस्पर्धाको कुरो हामी देखिराखेका छौँ। किनभने अमेरिकनहरूले चाइनाको धेरै कुरोलाई केमा ब्यान गर्यो भन्दाखेरि बढ्ता टेक्नोलोजीसँग सम्बन्धित विषयवस्तुहरूमा उनीहरूले बढी चाहिँ बन्देज लगाएको देखिन्छ। हुवाई चल्न दिएन होइन, हुवाईलाई चाहिँ बन्देज लगायो। किन भन्दाखेरि अहिले हामी मोबाइलको प्रविधिमा हामी 5Gमा हामी कुरो गरिरहेछौँ, 5G अनि पाँचौँ पुस्ताको मोबाइल प्रविधिमा गरिरहेछौँ। त्यो अमेरिकनहरूभन्दा चाइनिजहरू अगाडि बढ्यो। त्यसमा बढी लिड गर्ने कसले भन्दा हुवाईले हो, हुवाई भन्ने कम्पनीले। त्यसकारण हुवाईलाई अहिले बन्देज गरिराखेको छ। चाइनिजको टिकटक उनीहरूले चाहिँ ब्यान गरेको अवस्था छ। जेटीलाई उनीहरूले चल्नै दिएन। भनेपछि अब धेरैवटा कम्पनीहरूसँग, चाइनासँग रिलेटेड धेरैवटा कम्पनीहरूलाई उनीहरूले बन्देज लगाउनुको अर्थ हामीले के बुझ्न आवश्यक जस्तो देखियो भन्दाखेरि प्रविधिको लडाइँ नैको रूपमा हामीले यो अहिले ट्रेड वारलाई लिनुपर्छ।
हजुर। अहिले त्यसो भए प्रविधिको लडाइँ भइरहेछ होइन, अब यसले चाहिँ नेपाल जस्तो विकासमुख देशमा चाहिँ कस्तो प्रभाव पर्छ?
अब हामीलाई त अहिले प्रत्यक्ष रूपमा त्यसको असर हामीले त्यति धेरै अनुभव गरिराखेका छैनौँ होइन।
अब र यो दुई देशबिचको प्रविधिमा उसले उसलाई बन्देज गर्ने होइन, अब उसको रिटेल गरेर चाइनिजहरूले पनि अमेरिकाको केही प्रविधिगत कम्पनीहरूलाई त्यो गर्दा त्यसले समग्रमा विश्वलाई नै असर गर्छ होइन, विश्वलाई नै असर गर्छ। त त्यो जति रूप जुन रूपमा अगाडि बढ्नु पर्ने हो त्यो बढ्न सकिँदैन, बढ्न सकेन। अब यसको ज्वलन्त उदाहरण त हामीले देख्यौँ नि, कोभिड भयो। कोभिड भइसके पछाडि विश्वको ठुल्ठुला शक्ति राष्ट्रहरू चाहिँ एक ठाउँमा गरेर सल्लाह गरेर छलफल गरेर उनीहरूले एउटा फोरम बनाएर उनीहरूले यो कोभिडलाई कसरी चाहिँ परास्त गर्ने, कोभिड कसरी न्यूनीकरण गर्ने, कोभिडको निमित्त आवश्यक चाहिँ भ्याक्सिनहरू कसरी तयार गर्ने भन्ने विषयमा छलफल त हुन सकेन। जसले गर्दा जुन रूपमा हामीले कोभिडलाई नियन्त्रण गर्नुपर्ने हो, नियन्त्रित हुनुपर्ने हो, त्यो भएन। अमेरिकनहरूले विश्वभरि नै त्यसको प्रभाव पर्यो र त्यसले आरोप प्रत्यारोपमा पनि गयो।
त्यसले विश्वभरि प्रभाव पर्यो।
त्यसको असर त हामीले देख्यौँ नि।
त्यही त, त्यो कोरोना महामारीलाई हेरेर चाहिँ बुझ्दाखेरि, मनन गर्दाखेरि होइन, अमेरिका जस्तो देशमा अहिलेसम्म सबभन्दा बढी सङ्क्रमित र मृत्यु हुने सङ्ख्या बढिरहेको छ। यसले चाहिँ विज्ञान प्रविधिलाई, सूचना प्रविधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने, समीक्षा गर्ने?
अब त्यहाँ चाहिँ सूचना प्रविधिकोले फेलर भन्दा पनि त्यहाँको सिस्टमको फेलर हो। त्यहाँको उनीहरूकोले अब हिजोभन्दा आज अमेरिका चाहिँ अमेरिकी व्यवस्था चाहिँ कमजोर हुँदै आएको त्यसको एउटा सङ्केत हो, यो सङ्केत हो होइन।
हजुर।
अमेरिकाले जुन रूपमा उसले कोभिडलाई न्यूनीकरण गर्न, कोभिड नियन्त्रण गर्ने निमित्त उसले जुन विश्वको सबैभन्दा शक्तिशाली देशको विशेषता अनुसारको काम गर्नुपर्ने हो, त्यो गर्न नसक्नु भनेको चिज त ऊ बिस्तारै कमजोर हुँदै गएको सङ्केत पनि हो त्यो।
हजुर। अब यस्तो बेला होइन, विज्ञान प्रविधिको सन्दर्भमा नेपाल जस्तो विकासमुख देशहरूले चाहिँ कुनको सिको गर्दाखेरि प्रभावकारी हुन्छ? अहिले चाहिँ खोप इन्जिनियरिङ कलेज लगायत होइन, यसै गरी यो इन्जिनियरिङ समाज पनि छ। इन्जिनियरहरूले कुन प्रविधिलाई चाहिँ आत्मसात गर्दाखेरि प्रभावकारी देखिन्छ?
अब यो यस्तो छ, प्रविधि चाहिँ यो यसको उसको भन्ने छैन, प्रविधि भनेको सबैको हो। हामीले यसको सिको गर्ने र उसको सिको गर्ने भन्ने होइन। हामीले प्रविधि भनेको चाहिँ अहिले चाइनिजको एउटा प्रविधि, अमेरिकन एउटा प्रविधि भन्ने छैन, त्यस्तो हुने गर्दैन, त्यो होइन पनि। र एउटा किन भन्दाखेरि जुनसुकै प्रविधि गर्नलाई एउटा संयुक्त एउटा फोरम हुन्छ, त्यो फोरमले एउटा स्ट्यान्डर्ड बनाउँछ, एउटा त्यसो गरी प्रोटोकल बनाउँछ, त्यो नै चल्ने हो, त्यो अनुसार नै जाने हो। एउटा देशले एक ढङ्गबाट, अर्को देशले अर्को ढङ्गबाट चाहिँ जाने अवस्था पनि छैन। त्यो जान थाल्यो भने फेरि अर्को एउटा चाहिँ समस्या आउनु निम्ति छ। र हाम्रो जस्तो देशको सन्दर्भमा हामी त अलिकति विकासोन्मुख देश छ। पहिलो कुरो हामीले सूचना तथा प्रविधि त्यसै गरी विज्ञानमा हाम्रो लगानी बढाउनु पर्यो। पहिलो कुरो
त्यसमा त हामी उपभोक्ता मात्र भयौँ होइन, विकसित देशहरूले जुन विकास गरेको छ त्यसैलाई मात्र फलो गर्नु पर्यो।
लगानी बढाउनु पर्यो। हामीले लगानी गर्नु पर्यो, हामीले अनुसन्धानमा लगानी गर्नु पर्यो। हामीले लगानी गर्नु पर्यो भनेको के हो भन्दाखेरि अनुसन्धानको कुरोहरू, नयाँ नयाँ प्रविधि भित्राउने कुरोहरूदेखि लिएर लोकल जसो हाम्रो दुईवटा एप्रोचमा हामी जानुपर्छ। एउटा लोकल कन्टेन्टको हिसाबले लोकल्ली हामीले कसरी हाम्रो आफ्नो प्रविधि हामीले गर्ने र ग्लोबल्ली विश्वमा प्रतिस्पर्धा गर्न सक्ने हिसाबको हामीले स्टिम भन्ने जुन छ, स्टिम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्समा अलिकति बढी म्यान पावरहरू हामीले चाहिँ प्रडक्ट गर्नुपर्छ। त्यस्तो म्यान पावरहरू चाहिँ हामीले चाहिँ बढी उत्पादन गर्नुपर्छ। त्यस्तो स्किल भएको, त्यस्तो नलेज भएका मान्छेहरूलाई हामीले बढी लगानी गर्नुपर्छ। त्यसो गऱ्यौँ भने हामीले धेरै देशसँग, अरू देशहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ, अरू देशको दाँजोमा हामी जान सक्छौँ। अहिलेको सन्दर्भमा हाम्रो त्यसमा प्राथमिकता देखिँदैन राज्यको।
अहिले नेपाली विश्वविद्यालय कलेजहरूले जति न जनशक्ति उत्पादन गरेका छन्, विदेश जानलाई विदेशीलाई म्यान पावर मात्र निर्माण गरिरहेको छ भन्छ नि होइन, त्यो पनि आरोप छ नि।
अब यसलाई पनि फरक, अब अहिले हामीले आफ्नो मार्केटमा, हाम्रो आफ्नो बजार, हामीले हाम्रो बजारमा हामीले उत्पादन गरेका म्यान पावरहरू खपत गर्न सकेनौँ भनेपछि स्वाभाविक रूपमा त्यो बाहिर जाने हो। र बाहिर जानु पनि त्यति नकारात्मक कुरो त होइन। तर बाहिर गएर नेपालमै ती म्यान पावरहरूलाई नेपालमै हामीले उनीहरूलाई फर्काउन सक्ने आधार चाहिँ हामीले चाहिँ बनाउनुपर्छ। हामीले चाहिँ फर्काउन सक्ने आधार बनायौँ भने त्यसले त देशको योगदान गर्छ। र कति मान्छेहरू चाहिँ बाहिर जस्तो प्रविधिमा टेक्नोलोजीमा मान्छेहरू बाहिर छन्, उनीहरूले पनि त देशकै मात्र चाहिँ को निमित्त कन्ट्रिब्युसन गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने भएन नि। उसले विश्वलाई नै उसले कन्ट्रिब्युसन योगदान गरिराखेको छ भने त त्यो पनि त एउटा सकारात्मक कुरो हो। र एउटा हामी छलफल गर्ने बेलामा हामीले एउटा ब्रेन साइकलको कुरो गर्छौँ कि हामी ब्रेन साइकल, हाम्रो अहिले तपाईँले भनेको ब्रेन ड्रेन भन्छौँ हामी, हाम्रो ब्रेनहरू सबै चाहिँ बाहिर गइराखेको छ, बाहिर गइराखेको छ। त्यो एउटा साइकल त्यो भयो। हामीले फर्काउनु पर्ने त्यो त्यसलाई चाहिँ ब्रेन गेन गर्नुपर्छ क्या। ब्रेन गेन गऱ्यो भने एउटा साइकल कम्प्लिट हुन्छ। अहिले हाम्रो साइकल कम्प्लिट छैन, उनीहरूलाई फर्काउनु पऱ्यो क्या, हामीले हाम्रो देशमा फर्काउनु पऱ्यो। उनीहरूको नलेज, उनीहरूको स्किल, उनीहरूसँग भएको चाहिँ अनुभवहरू, उनीहरूले सिकेर आएका कुरोहरू चाहिँ हामीले युज गरेर हाम्रो देशलाई समृद्ध बनाउनेतर्फ हामीले अग्रसर बनाउनलाई राज्यले ठुलो पोलिसी निर्वाह गर्नुपर्छ। चाइनिजहरूले गरेको त्यही हो, अरू देशहरूले गर्दै आएको त्यही हो। ब्रेन ग्रेन,
अब नेपालमा विकास निर्माणको खाँचो छ, समृद्धिको खाँचो छ भन्छन् होइन।
ब्रेनलाई गेन गर्नु पऱ्यो हामीले।
समृद्धिको नाममा, विकास निर्माणको नाममा चाहिँ जताततै चाहिँ डोजर चलाएर चाहिँ आतङ्क मचाएछ। पछिल्लो चरणमा बाढी पहिरोको प्रकोपहरू निम्तिन थालेको छ। त्यसैले पनि होला यसपालिको विज्ञान दिवस मनाउँदाखेरि होइन, प्रकृतिसँग जोडेर अथवा यो विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास भनेर चाहिँ नारा पनि दिएको छ। अब अहिलेको हाम्रो विकास निर्माण र विज्ञान प्रविधिलाई चाहिँ जोडेर कुरा गर्दाखेरि आम समुदायको सहज जीवनयापनका लागि भइरहेका विकास निर्माणका काम नै विनाशको गतिविधि भइरहेको छ भनेर चाहिँ तुलना गरिन्छ, के लाग्छ?
अब यसमा अब म अलिकति यतातर्फको त्यतातर्फको त्यति धेरै म जानकार त भइनँ, तर अहिले यसो हामीले अहिलेको पछिल्लो कुरो हेर्दा हामी अहिले प्रपर इन्जिनियरिङ युज गरेनौँ। हाम्रा डोजर मालिक चाहिँ इन्जिनियर भए, नेताहरू इन्जिनियर भए, प्रविधि के भन्छ यो टेक्निकल म्यान पावरहरू चाहिँ, टेक्निकल म्यान पावरहरू उनै इन्जिनियर हो, उनै सिभिल, ऊ पनि उनै सिभिल इन्जिनियर हो, उनै इलेक्ट्रोनिक्स इन्जिनियर हो, कम्प्युटर इन्जिनियर उनै हो। डोजरले अथवा डोजर मालिकले यहाँ काट भनेपछि त्यो काट्ने, काटेपछि बाटो बन्ने भयो। प्रपर इन्जिनियरिङ लगाएको भए त यो समस्या आउने थिएन, होइन? त्यहाँ त के हुन्थ्यो भन्दा इन्जिनियरिङले हरेक कुरो हुन्छ, इन्भाइरोमेन्टको कुरो हुन्छ, वातावरणलाई कतिको असर गर्छ गर्दैन, कस्तो स्लोपमा कस्तो बाटो बनायो भने, कस्तो घर बनायो भने, कस्तो ठाउँमा घर बनाउने, मिल्ने नमिल्ने, यी सबै कुरो त इन्जिनियरिङको एउटा नर्म्स छ, इन्जिनियरिङको एउटा चाहिँ इथिक्स छ, त्यो आधारमा हुन्थ्यो। र अहिले त के छ भन्दाखेरि डोजरले काट्ने बित्तिकै समृद्धि भयो क्या। डोजर मालिक भएपछि डोजर लग्यो, त्यहाँको वडा अध्यक्ष, त्यहाँको जनप्रतिनिधिहरूले यो ठाउँमा यसो गर त्यो गर भनिसके पछाडि बाटो बने पछाडि त्यहाँ हामीले विकासको परिभाषा त्यसरी तयार भएकोले यो अहिले पछिल्लो प्राकृतिक जुन अहिले विनाशका कुराहरू आइराखेको छ, त्यसको एउटा पाटो पनि त्यो पाटो पनि हो।
हजुर, हिजो मात्रै विश्व ओजन तह बचाउ दिवस पनि मनाए। यति बेला चाहिँ पृथ्वीको आयु पनि घट्दैछ भन्छन्, विकास निर्माण र प्रविधिको कारणले विनाश पनि निम्तिरहेको छ भन्छन् होइन। अब यस कुराले कसरी बुझ्ने?
अब यहाँ अहिले विश्वमा अलि बढी चाहिँ चर्चा हामीले बढी अहिलेको विश्वभरि नै एउटा चर्चा भनेको चिज चाहिँ यो हाम्रो ग्लोबल वार्मिङको क्लाइमेट चेन्जले चुनौतीको विषय बनिराखेको छ। र अहिले बढी चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दा अहिले धेरैवटा समस्या आइराखेको छ भनेर विभिन्न ठाउँमा अहिले बढी इस्यु चाहिँ यो विषयमा इस्यु उठाइराखेको छ। यो देशैभरि, देशमा मात्र होइन विदेशमा, अब सबै संसारमै यो छलफल चलिराखेको छ। क्लाइमेट चेन्जले हाम्रो देशमा पनि पक्कै पनि असर गर्छ नै, गरिराखेकै छ।
त्यो विज्ञान प्रविधि र विज्ञान प्रविधिको दोष हो कि यो मानिसले विज्ञान प्रविधिलाई पनि नमानेको परिणाम हो?
होइन, अब यो विज्ञान प्रविधिको दोष त भन्न हुँदैन, भन्न मिल्दैन होइन, त्यो कुरो भएन। अब यस्तो नि, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ मेजर कुरो हो नि, होइन? तपाईँले के को लागि प्रयोग गर्यो, सकारात्मक परिवर्तनका निमित्त त्यसलाई प्रयोग गरेको छ कि नकारात्मक परिवर्तनका निमित्त चाहिँ त्यसलाई प्रयोग भयो, प्रयोग के का निमित्त गऱ्यौँ हामीले, उपयोग के को निमित्त गऱ्यौँ भन्नेले त्यसको परिणाम के आउने भन्ने निर्धारण गर्ने त हो नि। त्यसकारण विज्ञान प्रविधि आफै चाहिँ अभिशाप होइन, विज्ञान प्रविधिले यो प्रयोग कसले कसरी गर्यो भन्ने कुरो, कसैले चाहिँ त्यो विज्ञान तथा प्रविधिलाई संसारलाई नै एउटा चाहिँ समृद्ध बनाउन, संसारलाई नै एउटा सुखी र एकदम एउटा राम्रो धेरै मान्छेलाई प्रभाव बनाउने ढङ्गबाट, एउटा सम्पन्न बनाउने ढङ्गबाट प्रयोग गरेको छ भने त्यसले सकारात्मक रूप लियो भन्नु पर्यो।
प्रयोग गर्नेमा
विज्ञान तथा प्रविधिलाई चाहिँ अरूलाई खराब गर्नका निमित्त प्रयोग गरेको छ भने स्वाभाविक रूपमा त्यसले असर गर्छ र यसको सकारात्मक पाटो पनि धेरै छ, नकारात्मक पाटो पनि धेरै छ। र हाम्रो उद्देश्य हामीले गर्नुपर्ने भनेको कसरी त्यो नकारात्मक पाटोलाई बिस्तारै न्यूनीकरण गर्दै जाने भन्नेमा छलफल केन्द्रित हुनुपर्छ।
प्रकृति आफै विज्ञान भन्छ नि होइन? अब प्रकृतिमाथि विज्ञान प्रयोग गरेर विनाश निम्तियो भन्ने गुनासो कसरी समाधान गर्ने?
अब यसलाई प्रकृति विज्ञानले अघि नै पनि भने नि, त्यही कुरो हो, विज्ञानले विनाश गरेको होइन, होइन, विज्ञान तथा प्रविधिले विकास गरेको।
यो विषयमा अब विज्ञता भएका होइन, विज्ञान प्रविधिसँग सरोकार रहेका समुदाय एउटै ठाउँमा कतिको बस्न सक्यो, कतिको सहज वातावरण बनिरहेको छ?
अब यो त देशैभरिका विज्ञहरूले आफ्नो ढङ्गबाट आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। छलफलमा अघि नै भनेपछि विज्ञान दिवसको अवसरमा पनि, अवसर नभए पनि टेक्निकल म्यान पावरहरूले, साइन्सका मान्छेहरूले आफ्नो क्षेत्रमा बसेर केही न केही कन्ट्रिब्युसनहरू गर्ने कुरोहरू गरिराखेको छ। कतिलाई गराउनु पर्ने स्थिति पनि छ, हामीले अझ अगाडि बढाउनु पर्छ। यसमा विशेषतः यसले कसरी त्यसलाई अगाडि बढाउने, नीति कस्तो बनाउने, कसरी हामीले अगाडि बढाउन सक्छौँ, हाम्रो अगाडि के कस्तोलाई हामीले विकास भन्ने, विकासको मापदण्ड के हो भन्ने कुरोको छलफल गर्ने, त्यसलाई एउटा एकरूपता लिएर आउने भनेको चिज त राज्यले नै हो। राज्यका निकायहरू, राज्यले त्यसलाई पहल गर्ने, विज्ञहरू कस्तो छन्, विज्ञहरूलाई के ठाउँमा ल्याउने भन्ने विषयमा राज्यले नै बढी ध्यान दिनुपर्छ र राज्यले नै त्यसको जिम्मेवारी पनि हो।
भनिन्छ 21औँ शताब्दी विज्ञान प्रविधिको युग हो होइन? अब विकसित देशले जे जस्तो विज्ञान प्रविधिका प्रविधिहरू भित्राएका छन्, अन्वेषण गरेका छन्, त्यसैको पछि पछि दौडिने हो कि अब आफ्नो नेपालले अथवा नेपाली दक्ष इन्जिनियरहरूले पनि आफ्नो मौलिक शैलीको चाहिँ विज्ञान प्रविधिको अनुसरण गर्न सक्छ?
होइन, अब त्यसको लागि अहिले त यस्तो छ, हेर्नुहोस् होइन, अहिले प्रविधि भनेको अहिले दुईवटा मोडलमा चलिराखेको छ। जति भने पनि एउटा चाइनिज मोडलहरू, एउटा हामी चाहिँ अमेरिकन मोडलहरू। युरोपियन आफै पनि त्यसमा अलमलमा छ, कुन मोडलमा के कुन प्याटर्नमा, आफ्नो कुन प्याटर्नमा जाने भन्ने कुरो युरोप नै पनि एउटा समस्यामा छ। र हाम्रो देशले पनि त्यो टेक्नोलोजीलाई त्यो अहिले विश्वभर चलिराखेको टेक्नोलोजीलाई हाम्रो देशको विकासमा, हाम्रो देशलाई अगाडि बढाउनका निमित्त कसरी हामीले त्यसलाई चाहिँ उपयोग गर्ने भन्नेमा हामीले चिन्तन गर्ने हो।
हजुर।
हाम्रो आफ्नो अघि नै भने जस्तो अब हाम्रो विशेषता के, अब सपोज भनौँ हामीले एउटा उदाहरणको रूपमा लियौँ, हाम्रो देश अहिले कृषि प्रधान देश भनेर हामीले भन्यौँ होइन, कृषि प्रधान देश भनेर कृषिमा उत्पादकत्व बढाउनका निमित्त, कृषिले नै हाम्रो चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनका निमित्त कृषिमा हामीले कसरी चाहिँ हाम्रो प्रविधि भित्राउने त हाम्रो देशको निमित्त त त्यो एउटा राम्रो विशेषता हुनसक्छ नि। हामीले त्यहाँ चाहिँ हामीले कृषिमा प्रविधि कसरी भित्राउने, ताकि हामीले हिजो हामी निर्यातकर्ताको रूपमा रहेको फिल्डमा अहिले पनि हामी निर्यातकर्ताको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्ने पाटोमा एउटा त्यहाँ हेर्न सक्छौँ। हाम्रो अर्को विशेषता के हो, हाम्रो टुरिज्ममा हो भने टुरिज्ममा हाम्रो देशको टुरिज्म विकास गर्नका निमित्त हामीले प्रविधिलाई कसरी उपयोग गर्ने त्यो पाटो हुनसक्छ। यस्ता दुई चारवटा कुरोहरू चाहिँ हामीले ध्यान दिनुपर्छ।
अहिले अब बालबालिकाहरूलाई अथवा नयाँ पुस्ता तयार गर्नका लागि बालबालिकादेखि नै यो विज्ञान प्रविधिको बारेमा पाठ्यक्रमहरू विकास गर्नुपर्छ कि अहिलेको के छ?
त्यही भएर
प्रथम पाठनको व्यवहारिक र वैज्ञानिक शिक्षा हुनुपर्छ भन्छन् होइन?
अब यस्तो छ, अहिले हाम्रो साइन्स, मैले अघि नै पनि भने, हाम्रो देशमा अब अहिले पनि हामी साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्सको म्यान पावर चाहिँ हामीले तयार गर्ने हो। तयार गर्नका निमित्त हामीले तल्लो लेभलदेखि नै हामीले त्योसँग रिलेट मान्छेहरूलाई चाहिँ हामीले बिस्तारै अझ बढाउँदै जानुपर्छ, हामीले बढाउँदै जानुपर्छ। त्यसको अर्थ के होइन भन्दाखेरि स्टिमलाई बढी प्राथमिकता दिएर अरू फिल्डहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ भनेको होइन कि स्टिम अहिले हेर्नुहोस् संसारमा एउटा के अनुमान गरिरहेको छ भन्दाखेरि 2030 भित्र स्टिम एजुकेसनमा मान्छे प्रोडक्ट हुनेको 60% चाहिँ चाइनिज र यता चाहिँ इन्डियाको मा म्यान पावर भएकाहरू 60% हुन्छन् संसारमा, विश्वभर भएको मध्ये 60% त चाइनिज र इन्डियनहरू मात्र हुन्छन्।
विश्वभर।
अनि उनीहरूले चाहिँ उनीहरूको देश अगाडि बढ्दैन, स्वाभाविक रूपमा बढ्छ त।
हजुर।
त्यसतर्फ हामीले पनि त्यस्तो म्यान पावरहरू तयार गर्नु पऱ्यो क्या हामीले। अनि त्यो म्यान पावरलाई हामीले यहाँ हाम्रो आफ्नो देशको निमित्त र विदेशका निमित्त उपयोग हुने चाहिँ प्रविधिमा अरूमा हामीले चाहिँ त्यसलाई हामीले खटाउनु पऱ्यो, खटाउन सक्नु पऱ्यो।
रविन्द्र सर, अब आजको कुराकानीमा विज्ञान दिवसको सन्दर्भमा यहाँ इन्जिनियरिङ समाजको अध्यक्ष पनि हुनुहुन्छ, यो हिसाबले चाहिँ के आग्रह र सन्देश दिनुहुन्छ?
अब विज्ञान दिवसको निमित्तको सन्दर्भमा सबैलाई शुभकामना पनि छ। अब विज्ञानमा हामीले अब हाम्रो देशले हामीले विज्ञान तथा प्रविधि, सूचना तथा सञ्चारमा हामीले अलिक बढी ध्यान दिन आवश्यक छ। राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका हाम्रा जिम्मेवार पदाधिकारीहरूलाई, राज्य सञ्चालकहरूलाई र विश्वविद्यालयको नेतृत्वकर्ताहरूलाई एउटा हाम्रो विशेष अनुरोध, सबैको अनुरोध चाहिँ हामीले हाम्रो देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले अनुसन्धानलाई, त्यसै गरी विज्ञान प्रविधिलाई कसरी प्राथमिकता राख्ने भन्ने विषयमा अलिक बढी चिन्तनको आवश्यकता छ। थप छलफल गर्दै जानुपर्छ। हामीले विभिन्न समुदायहरूसँग छलफल गर्दै हामीले अगाडि बढ्यौँ भने हामी पक्कै पनि अरू देश जस्तै हाम्रो देश पनि विज्ञान प्रविधिलाई प्राथमिकतामा बसेर राखेर गऱ्यौँ भने अरू देशको तुलनामा हामीलाई जानलाई त्यति असजिलो हुने गर्दैन, हुँदैन। र किन भन्दाखेरि सीमा हुँदैन, ज्ञानको सीमा हुँदैन। ज्ञानको सीमा त हामीले सीमालाई बढाउनको निमित्त सबैले अगाडि बढौँ। र विशेषतः मेरो राज्य सञ्चालकहरू सबैलाई विशेषतः तपाईँहरूले विज्ञान तथा प्रविधिलाई प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्यो।
रविन्द्र सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँको च्यानललाई। हामी कम्प्युटिङको कुरो गर्दा क्वान्टम कम्प्युटिङ भन्छौँ। यिनीहरू सबै कुरो भनेको चिज चाहिँ क्या हो भन्दाखेरि अहिले हाम्रो यो चौथो औद्योगिक क्रान्ति हो। अरू ठाउँमा अरूमा हामीले त्यहाँ अगाडि बढ्न नसकेको सन्दर्भमा हाम्रो जस्तो देशको निमित्त यो चौथो औद्योगिक क्रान्तिमा हामी पनि अरू विकसित देशहरू जस्तै अगाडि बढ्न अवसर हो यो हाम्रो निमित्त। त्यसकारण साइन्स दिवसमा यी विषयहरूमा हामीले अलिक बढी ध्यान दिनुपर्छ, यो विषयमा अलिक बढी चर्चा गर्नुपर्छ, यो विषयमा अलिक बढी छलफल गर्नुपर्छ र यो विषयलाई कसरी अगाडि बढाउने भन्ने कुरो राज्य स्तरबाटै अलिक चिन्तनहरू अगाडि लानुपर्छ।